नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदछु हाम्रो इटर्नल लाइफ च्यानललाई सपोर्ट गर्नुभएकोमा। र यहाँहरूको सहजताको निम्ति म हाम्रो इटर्नल लाइफ च्यानलको युट्युब लिङ्कलाई यहाँ माथि टाइटलनिर हालिदिनेछु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुकलाई लाइक गर्नुहोला र फलो गर्नुहोला। र यो भन्नुको एउटै मात्र उद्देश्य छ, परमेश्वरको राज्य अघि बढोस् र यहाँहरूले सही शिक्षा पाउन सकेको होस् भनेर मात्र नै हो। र हामीलाई हाम्रो सेवकाईद्वारा यहाँहरूलाई थाहा नै छ, हामी कुनै पनि पैसा कमाउँदैनौँ, न त प्रार्थना गरेर पैसा कमाउँछौँ। हामीले परमेश्वरको वचनमा लेखेको अनुसार मत्ती 10:8 तिमीहरूले सितैमा पाएका छौ र सितैमा दिनु भन्नुभएको छ। त्यसैले हाम्रो सेवकाईद्वारा, हाम्रो युट्युब च्यानलद्वारा र हाम्रो फेसबुकबाट हामी कुनै पनि यस्तो पैसा कमाउँदैनौँ। यो यहाँहरूको जानकारीको निम्ति भन्न जरुरी छ र धेरैजनाले बुझ्नुभएको छ यो कुरालाई। म एकदम खुसी छु यो कुराको निम्ति। र म अघि बढ्नुभन्दा अगाडि यहाँहरूलाई सधैँ चाहिँ म दुईटा पोइन्ट क्लियर गराउन चाहन्छु। त्यो हो, म सिस्टर निर्जला कुनै पनि धर्मसँग आबद्ध छुइनँ, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, कुनै धर्मसँग आबद्ध छुइनँ। यो भन्नुको एउटै मात्र मेरो रिजन छ, एउटै मात्र रिजन छ, हाम्रो प्रभु येशू ख्रिस्टले हामीलाई यो संसारको धर्म कर्म जुन मानिसले बनाएको छ, रीतिरिवाजहरू, विधि विधानहरूबाट हामीलाई यो अन्धकारको शक्तिहरूबाट, अन्धोपनबाट हामीलाई छुटकारा दिनुभएको छ। त्यसैले म भन्न चाहन्छु, म कुनै धर्मसँग आबद्ध छुइनँ, म स्वतन्त्र भएको छु। प्रभुलाई धेरै धन्यवाद र मात्र एक परमेश्वरलाई पछ्याउँछु र उहाँको नै सही टिचिङ यहाँहरूको माझमा दिँदै आएको छु। र दोस्रो कुरा, यो म सधैँ बाइबल देखाउने गर्छु यहाँहरूलाई। यो बाइबल भन्ने पुस्तक यो क्रिस्चियनहरूले मात्र पढ्ने पुस्तक होइन। यो बाइबल भन्ने पुस्तक मानव जातिलाई सृष्टि गर्ने परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक भएको कारणले गर्दाखेरि यो बाइबल सबै मानिसले पढ्न जरुरी छ। हरेक जातिका, कुलका, विभिन्न भाषा बोल्ने मानिसहरू सबैले पढ्न एकदम जरुरी छ। यो दुईटा पोइन्ट म सधैँ नै क्लियर गर्ने गर्छु र यो क्लियर गरेको कारणले धेरै व्यक्तिहरू आशिषित हुनुभएको छ र म यसको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई पनि धन्यवाद, टाइममै जुडिराख्नु भएको छ र यो भिडियोलाई सेयर गर्नुहोला, किनकि आजको भिडियो हामी विश्वासीजनहरूको निम्ति एकदमै इम्पोर्टेन्ट छ। विश्वासीजन त विश्वासीजन, त्यसमाथि पनि परिपक्व विश्वासीजन जो चाहिँ खदिलो भोजन खानको निम्ति तयार हुनुहुन्छ, उहाँ विश्वासीजनहरूको निम्ति एकदमै इम्पोर्टेन्ट छ। र जसरी पावलले एउटा मिल्क ड्रिङ्किङ क्रिस्चियनको बारेमा उल्लेख गरिएको छ पहिलो कोरिन्थी 3:1-2 पद र हिब्रू 5:13 पावलले दुध खाने मसीहहरूको विषयमा, हैन, दुधे बालकहरूको विषयमा पनि उल्लेख गरिएको छ। र धेरै विश्वासीजनहरूको कमेन्ट एकदम खुसी लाग्छ, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, परमेश्वरलाई महिमा दिनुभएको छ, त्यसले खुसी लागेको छ। र कतिपय विश्वासीजनहरूको कमेन्ट देखेर लाग्छ कि उहाँको त्यो खदिलो खाना खाने एउटा लेभल, एउटा पोजिसन नै आएको छैन, उहाँको त्यो लेभल पुगेको छैन र त्यो अनुसारको कमेन्टहरू गर्नुभएको कारण हैन मलाई अनि यो भन्न अति जरुरी भयो। जति पनि प्रिचिङ यहाँहरूको माझमा राखेको छु त्यो चाहिँ एउटा परिपक्व मसीहको निम्ति, परिपक्व हुन्छ नि फुड खानेहरूको निम्ति चाहिँ यो मेसेज चाहिँ हो भन्न चाहन्छु सुरुमा नै। हुन्छ, म अगाडि बढ्न चाहन्छु यसरी नै। र आज जति पनि परमेश्वरको वचन सुन्नको निम्ति जोड्नु भएको छ र भोलि जतिले पनि यो वचन सुन्नको निम्ति यहाँहरू जोड्नुहुन्छ, यहाँहरू एकदमै धन्यका व्यक्तिहरू हुनुहुन्छ। र यहाँहरूलाई म सधैँ चाहिँ सोध्न चाहन्छु, के यहाँहरू तयार हुनुहुन्छ एक मात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ भने यस सिस्टर म रेडी छु भन्न सक्नुहुन्छ। यसरी कमेन्ट गरेर यहाँहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। प्रेज गड। यहाँहरू सबैलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। र म अगाडि बढ्न चाहन्छु। यहाँहरूले आज म कुन विषयमा प्रभुको वचनद्वारा यहाँहरूसँग छलफल गर्न गइरहेको छु भन्ने कुरा यहाँले टपिकमा हेरि नै सक्नुभएको छ होला, प्रभु भोजको विषयमा। र यो प्रभु भोजको विषयमा मलाई विश्वासीजनहरूबाट प्रश्नहरू आइरहेको थियो र रिसेन्टली पनि आएको कारणले गर्दाखेरि यो विषयमा बोल्न मलाई जरुरी परेर नै म अगाडि आएको छु। र त्यसमाथि पनि एउटा दुईटा प्रश्न कस्तो खालको थियो भने, प्रभु भोज के अगुवाले मात्र दिन मिल्छ?
या मिल्दैन भन्ने कुराहरू छ र अगुवाले दिएन भने त्यो कुरा भनेको झुटो हो भन्ने कुराहरू एक विश्वासीजनलाई हैन यस्तो यस्तो प्रश्न आइरहेको कारणले उहाँले यो कुराहरू बुझाइदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि नै आज यो प्रभुभोजको विषयमा जति पनि विश्वासीजनले प्रश्न गर्नुभएको छ उहाँहरूको प्रश्नलाई मध्यनजरमा राखेर आजको वचन लिएर आएको छु र मलाई विश्वास छ यस वचनले यहाँलाई धेरै नै आशिषित बनाउनुहुन्छ भनेर। Praise God. र एउटा रिक्वेस्ट म यहाँहरूलाई गर्न चाहन्छु, अघि बढ्नुभन्दा अगाडि जति पनि प्रिचिङ म यहाँहरूको सामु गर्छु यो मेरो लाइभ भिडियो हो, कुनै पनि रेकर्डेड अथवा एडिट कट गरेर बनाउने त्यस्तो हुँदैन। म यो लाइभमै बोल्छु र लाइभमा बोल्दाखेरि कहिलेकाहीँ एउटा दुईटा शब्दहरू प्लस माइनस हुनसक्छ, त्यसलाई यहाँहरूले बुझेर होइन बुझिदिनु होला भन्ने मेरो आशा छ। बुझेर होइन यहाँहरूले अन्डरस्ट्यान्ड गरिदिनु होला त्यो कुरालाई र मिलाएर बुझिदिनु होला भन्न खोजेको है। अनि अर्को कुरा के छ भने यो मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म नै हेर्ने गर्नु। बिचबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा मैले जुन कन्सेप्ट बुझाउन खोजेको हो त्यो पार्ट नै स्किप भइदिन्छ हैन। त्यही भएर जतिले पनि बिचबाट जोड्नुहुन्छ, बिचबाट हेर्नुहुन्छ अथवा लास्ट पार्ट मात्र हेर्नुहुन्छ अथवा सुरुको पार्ट मात्र हेर्नुहुन्छ नि, म यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु सुरुदेखि अन्तसम्म नै हेर्नुभएको होस्। किनभने जो जति व्यक्तिले पनि सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुभएको हुन्छ नि उहाँहरूले त्यही अनुसारको कमेन्ट गर्नुहुन्छ अनि कति वाउ बुझ्नु भएको रहेछ भनेर खुसी लाग्छ। तर हाम्रो मसीह समाजमा यस्तो कतिपय विश्वासी जनहरू हुनुहुन्छ जसले चाहिँ हैन आधा बुझ्न कोसिस गर्नुहुन्छ र आधा त्यो भिडियो हेर्नुहुन्छ र त्यही अनुसारको कमेन्ट गर्नुहुन्छ। अनि त्यो कमेन्ट देखेरै थाहा हुन्छ कि उहाँ विश्वासी जनको उहाँको मसीह जीवनको क्रिस्चियन होइन क्रिस्चियन जीवनको लेभल कहाँ छ भनेर त्यही अनुसार थाहा भएको हुन्छ। त्यसैले त्यो सर्टेन हुन्छ नि कमेन्टहरूको कारणले गर्दाखेरि नयाँ सिक्न खोज्ने विश्वासी जनहरूलाई के हुन्छ भने ठोकरको कारण बन्न सक्छ। त्यही भएर मैले यहाँहरूलाई एउटा हैन हम्बल रिक्वेस्ट गर्न चाहेको एउटा सुरुदेखि अन्तसम्म नै यो भिडियो हेरिदिनु होला भनेर। जुन मेहनतको साथमा मैले यहाँहरूको माझमा वचन तयार गरेर आउँछु, यहाँहरूले पनि बसेर प्रभुको वचन बाइबल अगाडि राखेर नोट गर्दै हैन एउटा मेहनतको साथमा यो वचनलाई खाइदिनु भएको होस् भन्ने हैन लिइदिनु भएको होस् भन्ने मेरो चाहना छ र मलाई विश्वास छ यहाँहरूले त्यो गरी पनि राख्नु भएको छ भनेर। हुन्छ, म अगाडि बढ्न चाहन्छु र म यहाँहरूको समयलाई पनि ध्यानमा राखेर म अगाडि बढ्न चाहन्छु र जतिले पनि कमेन्ट गरिराख्नु भएको छ परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। प्रभुमा गरेको कुनै पनि कुरा व्यर्थमा जाने छैन, त्यो कुरा यहाँहरूलाई पनि थाहा छ। प्रभु स्वयंले नै यहाँहरूलाई इनाम दिनुहुन्छ र मलाई विश्वास छ यहाँहरूले यो भिडियोहरू सेयर गरिसक्नु भएको छ भनेर। र अब म सुरु गर्न गइरहेको छु। अब हामी परमेश्वरको वचनद्वारा हेर्छौँ के यो प्रभुभोज भन्ने कुरा अगुवाद्वारा मात्र नै दिनुपर्छ, अगुवाले मात्र दिनुपर्छ या हामी प्रभुमा लागेका साधारण विश्वासीले पनि प्रभुभोज दिँदा हुन्छ? के छ त यो प्रभुभोजको विषयमा? आज अगुवाले के भन्यो अथवा हैन अरू कसैले के भन्यो भन्दा पनि हाम्रो यो परमेश्वरको वचन जुन चाहिँ बाइबल छ, बाइबलले के बताउँदछ हैन? यो अगुवाले नै दिनुपर्छ अथवा अगुवाको हातबाटै यो प्रभुभोज लिनुपर्छ या के छ त बाइबलको वचनमा? अब हामी त्यसलाई हेर्नेछौँ अनि मलाई विश्वास छ यहाँहरू तयार भइसक्नु भएको छ भनेर। अब हामी डिपली अगाडि जानुभन्दा अगाडि हामीलाई यो कुरा थाहा हुन जरुरी छ कि नयाँ करारमा प्रभुभोजको बारेमा कुन कुन वचन कुन कुन पदमा उल्लेख गरिएको छ भन्ने कुरा हामीले जान्न जरुरी छ। र मैले चाहिँ यो चार पाँचवटा वचनहरू राखेको छु जहाँ चाहिँ प्रभुभोज कसरी लिने, प्रभु येशूले रोटी लिनुभयो, भाँच्नुभयो, धन्यवाद दिनुभयो र आफ्नो चेलाहरूलाई दिनुभयो, त्यसै गरेर कचौरा उठाएर धन्यवाद दिएर सबैलाई पिलाउनु भयो। त्यो वचनहरू मैले यहाँहरूको माझमा लिएको छु। र ती वचनहरू के छ भने मत्ती 26 अध्यायको 26 देखि 28 पदमा, मर्कुसको 14 अध्यायको 22 देखि 24 पदमा, त्यसै गरेर लुका 22 को 19 देखि 20 पदमा र प्रेरितको 2 अध्यायको 42 र 46 पदमा छ। त्यसै गरेर पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26 पदमा चाहिँ यो रोटी भाँचेको कुरा र कचौराबाट पिउने कुराहरू उल्लेख गरिएको छ र यो वचनहरू मात्र मैले यहाँहरूको माझमा राखेको छु। र एउटा कुरा के छ भने मैले एफिसी 4 अध्यायको 11 पदमा जहाँ पावलले 5 फोल्ड मिनिस्ट्रीको बारेमा कुरा गरिएको छ, यहाँहरूलाई थाहा नै होला, एपोस्टल्स हैन, एपोस्टल्स, प्रफेट, प्रिचर अनि के अरे प्रिचर्सहरू अनि त्यहाँबाट पास्टर र टिचर, यो कुराहरू चाहिँ उसले राखेको छ। सो मैले एफिसी 4 अध्यायको 11 पदलाई पनि मैले लिएको छु र यो एफिसीको पत्रीमा उसले प्रभु भोजको विषयमा एक्सप्लेन गरिएको छैन, तर पनि मैले यो एफिसीको पुस्तकको बारेमा लिएको छु किनकि त्यहाँ 5 फोल्ड मिनिस्ट्रीको बारेमा उल्लेख गरेको कारणले गर्दाखेरि। अब म यहाँहरूलाई एउटा सिक्वेन्स वाइज जुन मैले अघि उल्लेख गरेको थिएँ, मत्ती 26 अध्यायको 26 देखि 28 पद, मर्कुस 14 को 22देखि 24 पद, लुका 22 को 19देखि 20, प्रेरितको 2 अध्यायको 42 र 46 पद, त्यहाँ गरेर पहिलो कोरिन्थी 11 को 26, माफ गर्नुहोला 23देखि 26 पद। अब हेरौँ है, यिनीहरू पत्रहरूमा नि कुन चाहिँ पत्र पहिला लेखिएको हो हामीले त्यो बुझ्न जरुरी छ। यिनीहरू पत्रहरूमा कुन चाहिँ पत्र पहिला लेखिएको हो? मत्तीको हो या मर्कुसको हो या लुकाको हो या कोरिन्थीको हो या एफिसीको पत्री हो, कुन चाहिँ पहिला चाहिँ लेखिएको हो? अब हामी सिक्वेन्स वाइज हेर्नु पर्दाखेरि पहिलो कोरिन्थीको पुस्तक यिनीहरू चार पाँचवटा मध्ये पहिलो लेखिएको कहिले लेखिएको थियो भने 53 र 54 एडीमा, 53 र 54 इस्वी सम्वतमा यो पहिलो कोरिन्थीको पुस्तक लेखिएको हो, जहाँ चाहिँ पावलले पहिलो कोरिन्थी 11 को 23देखि 26 पदमा उसले प्रभु भोजको बारेमा उल्लेख गरेको हामी पाउँछौँ। र दोस्रोमा हामी हेर्नु पर्दा एफिसीको पत्री 60देखि 62, हैन, 60देखि 62 इस्वी सम्वतमा लेखिएको, एडीमा लेखिएको हो। भनेपछि कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक पहिलो लेखियो, त्यसपछि एफिसीको पुस्तक लेखियो। त्यसै गरेर सिक्वेन्समा हेर्नु पर्दाखेरि मर्कुसको पुस्तक लेखियो 66देखि 70 इस्वी सम्वतमा मर्कुसको पुस्तक लेखियो। त्यसपछि प्रेरितको पुस्तक लेखियो 70देखि 90 इस्वी सम्वतमा प्रेरितको पुस्तक लेखियो। त्यसपछि हामी तल जाउँ, मैले सिक्वेन्समा अघि भनेको छु मत्ती र लुकाको पुस्तक 80देखि 90 इस्वी सम्वतमा, 80देखि 90 एडीमा चाहिँ यो मत्ती र लुकाको पुस्तक लेखिएको थियो। र यो सिक्वेन्सलाई हेर्न किन जरुरी भयो भनेदेखि, मैले किन यो भनेको भन्दाखेरि फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा पावलले एफिसीको पत्रीमा भनिएको छ, जुन चाहिँ पावलले पहिलो कोरिन्थीको पुस्तकमा प्रभु भोजको बारेमा उल्लेख गरि नै सकेको छ। त्यसपछि चाहिँ उसले अर्को पत्री लेखेको कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, हामी पाउँछौँ। भनेपछि यो पहिलो कोरिन्थी 11 को 23देखि 26 पदमा पावलले यहाँ प्रभु भोजको बारेमा के भनेको छ त आज हामी हेरौँ त्यो पदलाई है। अब म अगाडि जान चाहन्छु, यो सिक्वेन्सियल्ली भन्नुपर्ने एउटा रिजन छ। अब हेर्नुहोस् है, पहिलो कोरिन्थीको पुस्तक एफिसी भन्दा अगाडि लेख्यो, जहाँ चाहिँ पावलले प्रभु भोजको बारेमा उल्लेख गरेको छ। अनि एफिसी आयो, त्यसपछि चाहिँ मर्कुस, प्रेरित अनि मत्ती र लुकाको पुस्तक छ, जुन चाहिँ पछि त्यहाँ पनि के हो, सुसमाचारको पत्रमा र प्रेरितको पुस्तकमा त्यहाँ पनि प्रभु भोजको बारेमा उल्लेख गरेको छ। अब त्यहाँ हामीले हेर्छौँ कि के त्यहाँ अगुवाले मात्र नै दिनुपर्ने हो यो प्रभु भोज वा के छ, त्यो कुरा हामी हेर्नेछौँ। र अगाडि बढ्दै जाँदाखेरि म यहाँहरूलाई अब वचन पढेर सुनाउँछु। अब हामीले यो एफिसी 4 अध्यायको 11 पद, जुनमा चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र टिचरहरूको कुरालाई हामी साइडमा राखौँ। अब हामी कहाँ जाँदैछौँ, अगाडि डिपली अगाडि बढ्दाखेरि कनेक्ट गर्दै जाँदाखेरि पहिलो कोरिन्थी 11 को 23देखि 26 पद हामी हेर्छौँ। अब यहाँ हेरौँ के पावलले यहाँ प्रभु भोज अगुवाद्वारा मात्र नै लिनुपर्छ भनेको छ कि छैन, अब के छ अब हामी हेर्छौँ है। अब म वचन पढ्न चाहन्छु यहाँहरूलाई पहिलो कोरिन्थी 11 को 23देखि 26 पद। किनकि प्रभुबाट जे मैले पाएँ सो तिमीहरूलाई पनि सुम्पिदिएँ। हेर्नुहोस् है, भनेपछि यो पहिलो कोरिन्थी 11 को 23देखि 26 पदमा यहाँ चाहिँ पावलले के भनेको छ, जुन चाहिँ प्रभुबाट उसले पाए भनेको छ। प्रभुबाट पाए भन्नेको अर्थ के हो त? यो पावल स्वयंको प्रकाशन होइन रहेछ। पावललाई चाहिँ प्रभु येशू ख्रीष्टद्वारा प्रकाशन दिएको कुरा हामी पाउँछौँ होइन। यहाँ के भनेको छ भने सो हामी जान्न सक्छौँ कि यो पावललाई दिएको प्रकाशन प्रभु येशूबाट डाइरेक्ट आएको हो भनेर। जुन रात उहाँ पक्राउ पर्नुभयो, हेर्नुहोस् है, त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, के भन्नुभयो त? यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर भनेर यहाँ भनेको कुरा हामी पाउँछौँ। त्यसै गरेर हेर्नुहोस् है, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर रे। हेर्नुहोस् है, यहाँ शब्दहरूलाई ध्यान दिनुहोस्। तिमीहरू भन्ने शब्द प्रयोग गरेको छ, यो शब्दलाई ध्यान दिनुहोस्। Do this in remembrance of me as often as you drink it भनेको छ। हेर्नुहोस् है, तिमीहरूले मेरो सम्झनामा यो अक्सर गर्ने गर भनेर भनेको छ। अब हेर्नुहोस् है, वचन कति क्लियर छ, यहाँ तिमीहरू भन्ने शब्द लगाएको छ। अब यहाँहरूले आफै भन्नुहोस्, यो तिमीहरू भन्ने शब्द कसलाई दर्शाउँछ भनेर यहाँहरूको प्रतिक्रिया दिँदै गर्नुहोला। तिमीहरू भन्ने शब्द कसलाई दर्शाउँछ? यहाँहरूको प्रतिक्रिया दिनुहोला। म पनि यहाँ कुर्दैछु, हेर्दैछु यहाँहरूको पनि एक्टिभ पार्टिसिपेसनको निम्ति। तिमीहरू भन्ने शब्द केलाई दर्शाउँछ त? अब हेर्नुहोस्, तिमीहरू भन्ने बित्तिकै के हो, त्यहाँ पुरुष पनि हो र स्त्री पनि हो। म जब जब यो अगाडि बढ्दै जान्छु नि, त्यहाँ चाहिँ के हो, म यहाँलाई तिमीहरूको विषयमा अझ बढी यहाँहरूलाई फोकस गराएर त्यसको मिनिङ यहाँलाई दिन चाहन्छु। र अहिले भन्न चाहन्छु, तिमीहरू भनेको छ त्यहाँ, तिमीहरू भनेको छ, त्यहाँ कुनै अगुवाले मात्र दिनु भनेर भनेको छैन। सर्वप्रथम कुरा त यहाँ दिने भन्दा पनि कसले कसलाई यो प्रभु भोज दिन लाउने भन्दा पनि आफैले लिनु भनेर यहाँ कुरा बताएको छ। किनभने तिमीहरू मेरो सम्झनामा यो अक्सर गर्ने गर, तिमीहरू यानि कि तपाईँहरू, तिमीहरू यानि कि म प्रभुको सम्झनामा त्यो अक्सर मैले गर्नु पर्यो। यहाँ अगुवाहरूले नै दिनुपर्छ भन्ने दिने कुरामा कसले दिने कसलाई दिने भन्ने कुरा कुनै पनि उल्लेख गरेको छैन। यानि कि हामी व्यक्तिगत तरिकाले आफै नै लिनु पर्यो भन्ने कुरा यहाँ स्पष्ट रूपमा देखाइएको छ। र जतिले पनि आज भन्नुभएको छ अरे होइन विश्वासीजनहरूलाई कि अगुवाले मात्र दिनुपर्छ प्रभु भोज, अगुवाले दिएन भने अरू विश्वासीद्वारा लियो भने त्यो झुटो कुरा हो, त्यो झुटो शिक्षा हो भनेर भन्नुभएछ। अब विश्वासीजनहरूलाई हामीले अलमल पार्ने काम पनि हामीले गर्नु भएन, किनभनेदेखि आज यसै पनि प्रभुको वचन बुझ्नको निम्ति धेरैलाई गाह्रो परिरहेको छ। त्यसमाथि पनि वचनको बाहिर कुरा गरेपछि विश्वासीजनलाई के हुन्छ, झन् सिक्न खोजेको विश्वासीजनलाई अलमल्ल पर्छ, कन्फ्युज हुन्छ। अब जबकि वचनमा तिमीहरू भनेर शब्द लेखेको छ भने, जो मेरो सम्झनामा गर भनेर लेखिएको छ भने आज हामीले अगुवाले मात्र दिनुपर्छ भन्ने कन्सेप्ट कहाँबाट आयो हैन? जसले पनि यो कन्सेप्ट हैन अगुवाले मात्र दिनुपर्छ, अगुवाले दिएन भने त्यो झुटो शिक्षा हो भन्ने कन्सेप्ट नै कहाँबाट आयो हैन? प्रभुको वचनभन्दा बाहिर जानु भनेको कसले बाहिर लाने काम गर्छ? यहाँहरूलाई अस्तिको वचनमा मैले भनेको थिएँ वचन टिपेर राख्नुहोस् भनेर। दोस्रो कोरिन्थी 11:4 पदमा के थियो? त्यहाँ अर्कै सुसमाचारको वर्णन गरिएको थियो, अर्कै पवित्र आत्माको वर्णन गरिएको थियो, अर्कै येशूको बारेमा वर्णन गरिएको थियो। त्यस्तै गरेर दोस्रो कोरिन्थी 11:14 पदमा त्यहाँ शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। हेर्नुहोस् है, त्यही भएर आज हामी वचनबाट बाहिर जाने बित्तिकै त्यो प्रभुबाट आएको होइन भनेर हामीले बुझ्नुपर्छ र हामी वचनबाट बाहिर जान पनि मिल्दैन। हेर्नुहोस्, किनभने पहिलो कोरिन्थी 4:6 पदमा यहाँ के लेखेको छ भने, यो चाहिँ नेपाली ट्रान्सलेसनमा छैन, यो इङ्ग्लिस ट्रान्सलेसनमा हेर्नु होला, एनआइभीमा छ। Do not go beyond what is written, लेखिएको भन्दा बाहिर नजानु रे। अब हेर्नुहोस्, यहाँ तिमीहरू आफै मेरो सम्झनामा गर्ने गर, अक्सर गर्ने गर भनेर भनिएको छ भने आज अगुवाले मात्र नै दिनुपर्छ, पास्टरले मात्र दिनुपर्छ भनेर भन्नु भनेको त्यो कहाँबाट मिल्यो? त्यो वचन अनुसार मिल्यो त? पक्कै पनि मिलेन। यो वचनमा त बढाउने र घटाउने काम भएको छ। त्यही भएर वचनमा जे काम बढाउँछ र जे काम घटाउँछ त्यसलाई प्रकाश 22:18 पदमा वार्निङ दिएको छ, चेतावनी दिएको छ। के चेतावनी दिएको छ? अनन्त जीवन गुमिन सक्ने रहेछ भनेर चेतावनी दिएको छ हैन। यहाँहरूलाई पनि थाहा छ, त्यो वचन पढ्नु होला। हेर्नुहोस् है, त्यही भएको भएर यो एफिसीको पुस्तक भनेको मैले साइडमा राख्नुहोस् अहिलेलाई, किनभने यो फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा भन्नुभन्दा अगाडि नै पावलले पहिलो कोरिन्थीको यो के अरे 11 पदको 11 अध्यायको यो 23 देखि यो 26 पदमा भनिसकेको छ पावलले। त्यहाँ चाहिँ कसले लिनु, तिमीहरू मेरो सम्झनामा अक्सर गर्ने गर भनेर प्रभुले मलाई यो प्रकाशन दिनुभयो र यो मैले तिमीहरूलाई भनिरहेको छु भनेर भनेको कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, अब हामी अगाडि जाँदै जाँदै गर्दाखेरि म त्यसमा लुका सुसमाचार लुकाको पनि पढ्न चाहन्छु। लुका 22:19-20 मा, जो चाहिँ एफिसीको पत्र पछि लेखिएको पुस्तकमा पनि त्यही लेखिएको छ। हेर्नुहोस् त, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। हेर्नुहोस् है, यो मेरो सम्झनामा गर्ने गर। यसरी नै खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ पनि हेर्नुहोस् त, तिमीहरूले मेरो सम्झनामा गर, do this in remembrance of me as often as you drink it भनेर भनेको छ। यहाँ पनि हेर्नुहोस् त, दिने विषयमा त भनेको छैन, कसले प्रभुभोज दिनुपर्ने कसलाई दिनुपर्ने भनेर त्यो भनेको छैन। ल्याऊ, आफैले लिनु, आफैले लिनु प्रभुसँग, प्रभुलाई सम्झेर, प्रभुले जुन क्रुजमा त्यो प्राइस तिर्नु भएको थियो त्योलाई सम्झेर तिमी आफै लिनु भनेर हामीलाई व्यक्तिगत रूपमा भनेको कुरा हामी पाउँछौँ। यहाँ पनि हेर्नुहोस् त, पाउँछौँ। अब हामीले अगाडि हेर्दै जानु पर्दाखेरि अब जति पनि व्यक्तिहरूले यस्तो सिकाउनुहुन्छ, अगुवाले मात्र दिनुपर्छ यो प्रभु भोज भनेर सिकाउनुहुन्छ भने एउटा क्वेसन यस्तो आउँछ कि जसरी अगुवाले नै दिनुपर्छ भनेदेखि आज प्रभु येशू ख्रीष्टले शरीरमा आउनुहुँदा, मानिस बनेर आउनु हुँदाखेरि प्रभु येशू ख्रीष्टले आफू व्यक्तिमा आएर मानिसमा आउँदाखेरि अपोइन्ट गरेको, अनोइन्ट गरेको 12 चेलाहरू हैन, 12 चेलाहरूमा अब फेरि एकजना गइहाल्यो, त्यसमाथि मतियास राख्यो, त्यो 12 भइहाल्यो। र पावल जुन प्रभु येशू स्वयंले नै छान्नुभयो नि, आफै शरीरमा आएर छान्नुभयो नि हैन, त्यो चेलाहरू नै आज हामीलाई चाहिने हुनुपर्छ। हेर्नुहोस् है, त्यही अगुवा नै चाहियो नि त, अगुवाद्वारा नै लिनु पर्यो भनेपछि त आज हामी जति पनि अगुवा बनेको छौँ त्यो त बाई फेथ बनेका छौँ नि होइन। प्रभु येशूले नै सिधै शरीरमा आएर हामीलाई अपोइन्ट गरेको होइन नि त। तर हामीलाई त्यस्तै कुरा गर्ने हो भनेदेखि चाहिँ त्यही पत्रुस चाहियो अथवा यूहन्ना चाहियो अथवा हुन्छ नि पावल नै चाहियो भन्नु पर्यो। अब त्यो पनि प्रभु भोज पनि अक्सर गर्ने गर अरे। अब अक्सर भनेपछि फ्रिक्वेन्टली, एज अफन एज हामीले गर्नु पर्यो। त्यो अफन गर्नु परेपछि उनीहरू त अब शरीरमा छैनन् हैन, प्रभुमा सुतिसकेका छन्, सो कहाँबाट त्यो गर्ने हो त? त्यो पनि सम्भव छैन। भनेपछि यो अगुवाले मात्र नै दिनुपर्छ भन्ने कन्सेप्ट नै यहाँ फेल खाइसक्यो। हेर्नुहोस् न वचनद्वारा। अब सधैँ अक्सर गर्नको निम्ति उनीहरू त अझै पनि जीवित हुनु पर्यो, जीवित छैनन्। त्यही भएर यो एउटा के हो भन्दाखेरि एउटा चेन्ड प्रोसेस हो के, चेन्ड प्रोसेस होइन। जसरी हुन्छ नि हामी पहिला कुनै एउटा खेलौना खेलहरू खेल्थ्यौँ नि हामी सानोमा हुँदाखेरि, एउटा कुनै सामान लिएको छ भने दौडेर गएर अरूलाई दियो, अनि त्यसले पनि दौडेर गएर अरूलाई दियो, दिँदा दिँदा पास गर्दा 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 आज तिनीहरूबाट हामीहरूमा, तपाईँ हामीमा आएको छ यो कुरा। हेर्नुहोस् त, आज व्यक्तिगत कुरा छ यो कुरा भनेको, यस्तो कुरा हो नि त। अनि यो कुरा त हामीले बुझ्नु पर्यो नि त। अनि वचन बाहिर सिकाउनु भनेको नि आज यसै पनि विश्वासीजनहरू अलमल्लमा पर्नु भएको छ, त्यसमाथि पनि के हो, झन् उल्टापुल्टा सिकाउँदाखेरि आफ्नो पनि विनाश हुन्छ, अनन्तकालको जीवन गुमाइन्छ, त्यसमाथि त्यो विश्वासीजनलाई पनि के हो, खाल्डोमा पार्ने काम गरिरहेको हुन्छ। त्यसैले यो कुराहरू हामी होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ, जागा रहेर अगाडि बढ्नुपर्ने हुन्छ। मैले अस्ति नै भनेको छु, जागा रहन मेरो लागि म आफै जागा रहनुपर्छ, यहाँहरूको निम्ति यहाँहरू आफै नै जागा रहनुपर्छ, कोही पनि कसैको निम्ति जागा रहँदैन। त्यही भएर आज हामी आफै जागा रहेर जतिले जे भनेको छ आज हामीले परख गर्नुपर्छ भनेको कारण त्यही हो। पहिलो यूहन्ना 4:1 पनि आत्मालाई परख गर, कुन आत्माद्वारा त्यो व्यक्ति बोलिरहेको छ? के तपाईँलाई अर्कै येशूको बारे त कुरा गरेको छैन, अर्कै पवित्र आत्मा, यो बाइबलको पवित्र आत्मा भन्दा अर्कै पवित्र आत्माबाट आएको कुराहरू त गरिरहेको छैन। त्यो कुरा हामीले जाँच गर्नुपर्छ। आज हामी हरेक विश्वासीजनको त्यो एउटा के हो, कर्तव्य हो र एउटा हुन्छ नि हाम्रो रेस्पोन्सिबिलिटी हो त्यो कुरा भनेको। अब हामीलाई क्लियर भयो कि यहाँ तिमीहरू भन्ने शब्द भनेको यो हामी आफैलाई भनिएको हो, हामी आफैले लिनु भनेर भनेको हो भन्ने कुरा हामीले बुझ्यौँ। र यो तिमीहरू शब्द म यहाँलाई फेरि लास्टमा एकदम मजाले कनेक्ट गराउनेछु। अब म अगाडि बढ्दै जाँदाखेरि यहाँहरूलाई एउटा पद अस्ति नै पनि दिएकै हो हैन, यो मत्ती 7:15 पदमा पनि प्रभु येशू ख्रीष्टले होसियार बस भन्नुभएको, कोसँग? यही बाइबल बोक्ने व्यक्तिहरूसँग हैन, बाइबल सिकाउने व्यक्तिहरूसँग नै होसियार बस भनेर भन्नुभएको, जसको हातमा बाइबल छ उहीसँग होसियार बस भन्नुभएको छ कि हामीलाई। किनभने चुनिएकाहरूलाई पनि ठुलो ठुलो चिन्हहरू, आश्चर्य काम सबै गरेर बहकाउँछ भनेर हामीलाई प्रभु येशू ख्रीष्टले मैले पहिल्यै भनिदिएको छु भनेर सावधान गर्नुभएको छ है। यो कुरा हामीले बिर्सिनु हुँदैन, किनकि हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो अगुवा हुनुहुन्छ। हिब्रू 13:20 अनुसार प्रभु येशू ख्रीष्ट हाम्रो महान गोठालो उहाँ हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो महान गोठालो, ग्रेट सेपर्ड हुनुहुन्छ उहाँ चाहिँ, उहाँ हाम्रो पास्टर हुनुहुन्छ। त्यही भएर हाम्रो अगुवा प्रभु येशू ख्रीष्टको हामीले सुन्नुपर्छ। प्रभु येशूले भन्नुहुन्छ, मेरो भेडाले मेरो स्वर सुन्छ र मेरो पछि लाग्छ भनेर भन्नुभएको छ। त्यसैले आज हरेक आवाज तपाईँले यो फेसबुक या युट्युबबाट सुन्नुहुन्छ होला, तर प्रभु येशूको आवाज तपाईँलाई कसले दिइरहेको छ त्यो कुरा चाहिँ यहाँले परख गर्नुहोस्, परख गर्नुभएको होस्। अब फेरि धेरै विश्वासीजनहरूको फेरि मनमा हुन्छ, त्यसो भए त अगुवा नै नचाहिने रहेछ त भन्ने हुन्छ। फेरि मैले त्यो कुरा गर्न खोजेको होइन, मैले सिर्फ एफिसीको पत्रीभन्दा अगाडि कोरिन्थीको पत्री लेखेको थियो, त्यो पत्रमा पावलले तिमीहरूले गर्नु, प्रभु भोज लिनु भन्ने कुरा राखेको छ। त्यहाँ कुनै विधि विधानहरू यसले फलानाले दिनुपर्छ फलानाले लिनुपर्छ भन्ने कुरा छैन। जसले प्रभु येशू ख्रीष्टमा उद्धार पाएको छ, प्रभुलाई आफ्नो मुखले स्वीकारेको छ, हृदयले विश्वास गरेको छ, उसले उद्धार पाएको व्यक्तिले लिनुपर्छ भन्ने विषयमा मात्र नै छ। अब हेर्न, कतिपय व्यक्तिहरूलाई out of context, out of box फेरि कुरा क्वेसनहरू आएको हुन्छ कि हैन, सन्दर्भभन्दा बाहिर, त्यसमा पास्टर नचाहिने, अगुवाई नचाहिने भन्ने कुराहरू पनि आएको हुन्छ। र यहाँहरूलाई म यो विषयमा पनि छोटकरीमा भन्न चाहन्छु। जसरी अगुवाको कुरा गरौँ भने आज हामीलाई बाइबलले आज हामीलाई बाइबलले नि के भन्छ, सबै अगुवाहरूलाई हामीलाई आदर गर्न सिकाउँदैन, सबै अगुवाहरूलाई हामीलाई अगुवाहरूको अधीनमा बस्न सिकाउँदैन। यस्तो अगुवाको अधीनमा बस्नु भनेर बाइबलले हामीलाई सिकाउँछ कि पहिलो तिमोथी 5:17 पदमा के लेखेको छ भने वचन प्रचार, यहाँलाई थाहा छ है, वचन भनेको नै प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको कुरा जस्तो छ त्यस्तै तपाईँको अगाडि राखिदिन्छ, त्यसैलाई वचन प्रचार भन्छ। प्रचार त धेरैले गर्छन्, तर प्रभुको कुरा भन्दा आउट अफ कन्टेक्स्ट बाहिर ल्याएर कुरा गरेको कुरालाई होइन कि जसले वचन प्रचार गर्छ, पहिलो तिमोथी 5:17 अनुसार सधैँ याद राख्नुहोस्, र शिक्षामा परिश्रम गर्छ, जसले चाहिँ प्रभु येशूले भनेको कुरा यहाँलाई राख्नको निम्ति परिश्रम गर्छ नि, ऊ त्यो व्यक्ति चाहिँ दोब्बर आदरको योग्य हुन्छ भनेर परमेश्वरको वचनले बताउँदछ। त्यस्तो अगुवाको अन्डरमा चाहिँ आज हरेक विश्वासीजन बस्नुपर्छ। त्यही भएर आफैले परख गर्नुपर्छ, कुन चाहिँ परमेश्वरको जनले तपाईँलाई वचनमा परिश्रम गरेर वचनको भोजन दिइरहेको छ, यहाँहरू आफैले नै त्यो जाँच गर्नुपर्छ। दोस्रो कुरा हेर्नुहोस् है, दोस्रो कुरा हिब्रू 13:17 पनि भनिएको छ, अगुवाको आज्ञा पालन गर, अधीनमा बस भनेर भनिएको छ। अगुवाको अधीनमा बस र आज्ञा पालन गर, आज्ञाकारी हो भनेर। कस्तो अगुवा त? पहिलो तिमोथी 5:17 अनुसार जसले वचन प्रचार गर्छ र वचनमा तपाईँलाई शिक्षा दिने कुरामा परिश्रम गर्छ, त्यस्तो अगुवाको तपाईँ अधीनमा बस्नुपर्छ। त्यस्तो अगुवाले सिकाएको कुराहरूको मा आज्ञा पालन गरेर अगाडि बढ्नुपर्छ। यो होइन कि तपाईँले जताततै चिन्ह चमत्कारको कुराहरूदेखि लिएर आउट अफ कन्टेक्स्ट बाइबलको बाहिर गएर प्रचार गरेको कुराहरूलाई गएर त्यस्तो कुरामा लगाउने अगुवाको तपाईँ अन्डरमा बस्नु भनेर बाइबलले बताएको छैन हामीलाई। त्यही भएर हामी आफ्नो जिम्मेवारी आफै लिनुपर्छ हैन। अनि अब आउन सक्छ, त्यसो भए त अनि म अगुवाद्वारा नै प्रभु भोज लिइरहेको छु भन्ने प्रश्नहरू पनि आउला। सही हो, ठिक हो, जानुस् हैन। यदि तपाईँहरू सही मण्डलीमा अहिले गइराख्नु भएको छ जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको वचन प्रचार हुन्छ, शिक्षामा परिश्रम गरेर यहाँलाई भोजन दिन्छ, त्यहाँ चाहिँ अब अगुवा छ भने अगुवाले प्रार्थना गरेर यहाँहरू आफै नै प्रभु भोज लिन सक्नुहुन्छ, अगुवाले दिनुहुन्छ, यहाँहरूले लिनुहोस्, त्यसमा कुनै पनि समस्या छैन। तर कतिपय अवस्थामा के हुन्छ भने विश्वासी जनहरूलाई म यता गएको थिएँ मण्डलीमा, उता गएको थिएँ, त्यहाँ सही शिक्षा लागेन, त्यही भएर मैले सही मण्डली नपाएर म अहिले घरमै छु, म नयाँ होइन, अब अर्को सही शिक्षा पाउने मण्डलीहरू म खोज्दैछु, अहिले त म घरमै छु भन्ने विश्वासी जनहरूको निम्ति म भन्न चाहन्छु है। आज बाइबलको वचनले हामीलाई के भनेको छ भनेदेखि, हुन त अघिकै यो पहिलो कोरिन्थी 26 अध्यायमा पावलले तिमीहरू आफैले लिनु, अक्सर लिने गर्नु, प्रभुको सम्झनामा भनिसकेको छ, हामीले लिनुहुन्छ भनेर। तैपनि यहाँहरूलाई कन्फिडेन्ट होस् त्यो लिनको निम्ति भनेर म भन्न चाहन्छु। जसरी हामीलाई दोस्रो कोरिन्थी 5:17 आज हामी हरेक विश्वासी जनलाई, चाहे पुरुष होस् चाहे स्त्री होस्, दुवैजना के हो, प्रभु येशू ख्रीष्टलाई हामीले पछ्याएको कारणले, उहाँलाई स्वीकार गरेको कारणले हाम्रो उद्धार भएको छ र हामी नयाँ सृष्टि हौँ भन्ने कुरा यहाँहरूले बाइबलमा स्पष्ट रूपमा पाउनुहुन्छ। त्यसै गरेर दोस्रो कोरिन्थी 5:20 अनुसार चाहे स्त्री होस् चाहे पुरुष होस्, ऊ चाहिँ ख्रीष्टको एक राजदूत हो। र हामी सबैजनालाई तपाईँले वचनमा पढ्दै जानुभयो भने त्यहाँ हामीलाई रिकन्सिलिएसन मिनिस्ट्री दिएको छ, यानि कि मेलमिलापको सेवकाई दिएको छ। चाहे एक दिनको विश्वासी होस् या 10 दिनको होस् या 10 वर्षको होस्, मेलमिलापको सेवकाई उसलाई दिएको हामी पाउँछौँ। त्यही भएको भएर हामीले आज घरमा होइन आफैले प्रार्थना गरेर लिन सक्छौँ। घरको मुली मान्छेले, मूलको मान्छे, अब ठुलो मान्छे को छ, पुरुष छ भने पुरुषले प्रार्थना गरेर हामी सबैजना प्रभुभोज लिन सक्छौँ। स्त्री छ भने अब घरको मेन मुख्य मान्छे स्त्री हुनुहुन्छ भने उहाँले प्रार्थना गरेर हामी सबैजना लिन सक्छौँ। यो कुरा छ। त्यसै गरेर हामीलाई त पहिलो पत्रुस 2:9 पनि के भनेको छ, चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति भनेको छ। सो किन लिनु हुँदैन हामी आफैले, यो कुरा आउँछ। र पहिलो कोरिन्थी 26 अध्यायमा पनि आज हामीलाई अगुवाकै हातबाट लिनुपर्छ है भनेर कुनै पनि त्यस्तो रुल्स बनाइदिएकै छैन। यो त आफू व्यक्तिगत रूपमा लिनु पर्यो नि त। म यहाँलाई यो कनेक्ट गराउँदै लान्छु। बुझिराख्नु भएको छ भने एउटा एउटा थम्स अप दिनुहोस्, ताकि मैले पनि जानु यहाँहरूले सम्झेर बुझिराख्नु भएको छ भनेर र एक्टिभली सुनिराख्नु भएको छ भनेर। प्रेज गड, thank you जतिले पनि कमेन्ट गर्नुभएकोमा। र मैले सधैँ भन्ने गर्छु, कुनै कुनै वचनहरू मैले दिँदाखेरि यहाँहरूलाई भित्तामा लेखेर राख्नुहोस् यो वचन भनेर मैले कयौँ पटक मैले भनेको पनि छु, जसरी अगमबानीको मैले प्रचार गर्दाखेरि भनेको थियो, लास्ट विक मैले जुन प्रचार गरेको थिएँ त्यसमा पनि भनेको थिएँ, र आज पनि एउटा वचन यहाँहरूलाई दिन चाहन्छु। यहाँहरूले त्यो भित्तामा लेखेर राख्नुहोस्। अब भित्तामा लेखेर राख्नुहोस् भन्ने बित्तिकै सिस्टर मेरो भित्ता वचनै वचन लेखेर फुल भएको छ भन्ने त्यो सेन्समा भनेको होइन। यहाँहरूले फेसबुकमा आफूले पोस्ट गर्न सक्नुहुन्छ आफ्नो रिमाइन्डरको निम्ति, होइन? त्यो फेसबुकको भित्तामा पनि लेखेर राख्न सक्नुहुन्छ। मैले त्यो भन्न खोजेको हो। अब यो वचन दिन्छु, आज हामी हरेक विश्वासीजनले एकदमै जान्न जरुरी छ। पहिलो यूहन्ना 2:27 पद, यो नोट गरेर राख्नुहोस्। पहिलो यूहन्ना 2:27 पद हेर्नुहोस् है। आज जतिले पनि तपाईँलाई होइन यो यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर यताउता वचन बाहिर सिकाउन खोज्यो भने यहाँले पवित्र आत्माको सहायताले यो सही हो या गलत हो भनेर छुटाउन सक्ने हुनुहुन्छ। सो पहिलो यूहन्ना 2:27 म पढेर यहाँलाई सुनाउने छु। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। अभिषेक यानि कि पवित्र आत्मा हामीमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन रे। कसैले पनि सिकाउन आवश्यकता पर्दैन रे। हो, अब अगुवाजनहरू चाहिन्छ, तर हुन्छ नि कसैले पनि न अगुवा, न अपोसलले, न पास्टरले, न प्रोफेटले, न प्रचारकले, न टिचरले सिकाउन जरुरी पर्छ रे। यहाँ कसैले पनि सिकाउन जरुरी आवश्यकता पर्दैन भनेर वचनमा लेखेको छ, किनकि पवित्र आत्माले सिकाउनुहुन्छ। पवित्र आत्माले सिकाउनको लागि चाहिँ हामी पनि पवित्र आत्मासँग बस्नु पर्यो, हैन? एक दिनको विश्वासीले पनि पवित्र आत्मा मलाई सिकाउनुहोस् भनेर दिनरात मेहनत गर्छ बाइबलको वचनमा भने ऊ 10 वर्ष अगाडिदेखि लागेको विश्वासी भन्दा पनि अगाडि पुग्न सक्छ, हैन? यो यति हो कि तपाईँले प्रभुसँग कति समय बिताउनुहुन्छ यसमा भर पर्छ, हैन? मैले त्यही गरेको हो। मलाई आज प्रश्न आउने विश्वासीजनहरूले भन्नुहुन्छ म 10 वर्ष अगाडिको विश्वासी हो, म 20 वर्ष अगाडिको विश्वासी भन्ने हुन्छ। अनि यो 10 वर्षमा विश्वासी हो, 20 वर्षको विश्वासीसँग मतलब छैन, त्यो कुराले फरक पर्दैन। मात्र यति फरक पर्छ कि एक दिनकै विश्वासी किन नहोस्, प्रभुसँग तपाईँले घनिष्ठ सम्बन्ध राखेर बाइबल पढेर पवित्र आत्मा मलाई सिकाउनुहोस् सिकाउनुहोस् भनेर आज हामी बाहिरको धेरै आवाज सुन्नुभन्दा पनि पवित्र आत्मालाई हामीले सिकाउनुहोस् भन्यो भने उहाँले सही मार्गमा तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ र तपाईँलाई आफैलाई अरूलाई पनि सिकाउने चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। यस्तो चाहिँ प्रभु हुनुहुन्छ। हेर्नुहोस् है, अनि यहाँ हेर्नुहोस्, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अरे। सबै कुराका विषयमा सिकाउँछ। यो बाइबलको कुरा सबै कुराको विषयमा कसले सिकाउँछ त? पवित्र आत्माले सिकाउनुहुन्छ भनेर लेखेको छ। न त मण्डलीको पास्टरले, अगुवाले, XYZ कुनै व्यक्तिले सिकाउँछ भनेको छैन वचनमा। पवित्र आत्माले सिकाउनुहुन्छ अरे सबै विषयमा। यो सबै विषयमा पवित्र आत्माले सिकाउनुहुन्छ अरे। हेर्नुहोस् है, अनि त्यो अभिषेक सत्य छ अरे। अनि पवित्र आत्मा को हुनुहुन्छ? सत्यको आत्मा हुनुहुन्छ, सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो रे। हेर्नुहोस् है, यस अभिषेकले सिकाएको बमोजिम तिमीहरू ख्रिस्टमा रहिरहो रे भनेको मतलब के हो त? आज पवित्र आत्माले सिकाएको बमोजिम तपाईँ ख्रिस्टमा रहनु पर्ने रहेछ। कोही अगुवाले सिकाएको भरमा तपाईँ ख्रिस्टमा रहिरहने होइन रहेछ भनेर यो वचनले प्रुभ गर्छ। त्यही भएर यो पहिलो यूहन्ना 2:27 पद भित्तामा लेखेर राख्नुहोस्। मलाई कसैले सिकाउने होइन रहेछ, पवित्र आत्माले चाहिँ सिकाउनु रहेछ। र पवित्र आत्माले सिकाउनु भनेको आज प्रभुलाई ग्रहण गरे, पवित्र आत्मा आउनुभयो, अब सिकाउनुहुन्छ, म अगाडि आएर जे पनि बोलौँ भन्ने त्यो कुरा फेरि कम्प्लिटली रङ हुन्छ। पवित्र आत्मासँग दिनरात समय बिताउनु पर्छ, हैन? मेहनत गर्नुपर्छ, बाइबलको वचन पढ्नुपर्छ, नबुझेको कुरा पवित्र आत्मा सिकाउनु भनेर हैन प्रभुलाई घटघटाइराख्नुपर्छ, तब बल्ल पवित्र आत्माले सिकाउनुहुन्छ। यतिकै पवित्र आत्मा आयो र म यसरी लाइभ आएर बोल्छु भन्नु मिल्दैन, धेरै मेहनत गर्नुपर्छ यसको निम्ति। र पवित्र आत्माले सिकाएको बमोजिम ख्रिस्टमा रहिरहो रे। सी, यो वचन एकदमै याद गर्नुहोला, एकदमै याद गर्नुहोला। त्यही भएर पावलले पनि गलाती 1:15 भनेको छ, जब हामी हुन्छ नि, जब उसलाई प्रभुले छान्नुभयो, ऊ कुनै पनि प्रेरितहरूकहाँ गएर सोध्न गएन रे कि म प्रभुको काम गरौँ कि नगरौँ भनेर कुनै मैले कसैको पनि अनुमति माग्न गएन भनेर पावलले भन्छ। हाम्रो जन्म हुनु अगाडि नै परमेश्वरले हामीलाई अलग पार्नु भएको छ। हेर्नुहोस् है, उहाँको प्रिय पुत्रको सुसमाचार हामीमा प्रकट गरौँ र हामीद्वारा धेरैलाई अनन्त जीवनको कुराहरू सुनाउनको निम्ति परमेश्वर पितालाई खुसी लागेको छ। आज कसैको पनि एप्रुभल चाहिँदैन तपाईँलाई परमेश्वरको वचन बाँड्नको लागि, परमेश्वरको काम गर्नको निम्ति। प्रभुले तपाईँलाई आमाको गर्भमा, कोखमा आउनुभन्दा अगाडि नै हामीलाई छानेर यहाँ ल्याइसकेको छ। आज लाग्ला म आज प्रभुको काम गर्छु भनेर उठेको छु भनेर होइन, यो पहिला नै तय भइसकेको कुराहरू हो यो, हैन। म आमाको गर्भमा आउनुभन्दा अगाडि नै छोरी यो निर्जलाले यसरी प्रचार गर्छ भनेर प्रभुले पहिल्यै तोकिसकेको कुराहरू हो। यहाँहरूले पनि जतिले पनि प्रभुको काम गरिराख्नु भएको छ त्यही नै गर्नुभएको हो। हेर्नुहोस् त, त्यसैले आज हामीलाई परमेश्वरले पवित्र आत्माले सिकाएको बमोजिम रहिरह रे, कहाँ रहिरह? ख्रिस्टमा रहिरह भनेर भनेको छ। हेर्नुहोस् है। अनि अर्को कुरा नि, अब अगुवाद्वारा नै लिनुपर्छ भन्ने एउटा हिसाबले त्यसरी भन्यो, अगुवाले दिएन भने त्यो झुटो शिक्षा हो भन्ने जसले पनि भन्नुभएको छ, मैले उहाँलाई भन्न चाहन्छु। जसरी हामीले यो प्रेरितको पुस्तक 2 अध्यायको 42 र 46 पदमा हेऱ्यो भने के छ भने त्यहाँ चाहिँ 42 पदमा घर घरमा रोटी भाँच्थे अरे उनीहरूले। हेर्नुहोस् है, त्यतिखेर 120 चेलाहरू थिए, जहाँ चाहिँ पुरुष पनि थिए, जहाँ चाहिँ स्त्री पनि थिए, उनीहरू घर घरमा रोटी भाँच्थे अरे। अब यहाँ पनि लेखिएको छैन कि पावलले नै मतलब नि पत्रुसले नै रोटी भाँच्थे वा याकुबले रोटी भाँच्थे या अगुवाले नै रोटी भाँच्नुपर्छ भने यहाँ पनि कुनै त्यस्तो लेखिएको छैन। उनीहरू विश्वासीजनहरू सबैजना घर घरमै रोटी भाँच्थे। हेर्नुहोस् त, लेखिएको छ तिनीहरू घर घरमै रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे अरे। भनेपछि आज मात्र हाम्रो मण्डलीमा कहाँबाट यस्तो शिक्षाहरू आयो, कहाँबाट यस्तो कन्सेप्ट आयो जुन बाइबलको वचनसँग म्याच नखाने र फेरि भन्ने त्यो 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 चाहिँ झुटो शिक्षा हो भन्ने कसरी मिल्यो त्यो, होइन? हामी आफैले आफैलाई पनि जाँच्नुपर्छ र यो बाइबलको वचन अनुसार जाँच्नुपर्छ कुन अगुवाले कसरी बोलेको छ भन्ने कुरा। नत्र हेर्नुहोस्, अन्धोले अन्धोलाई बाटोमा दोहोऱ्यायो भने के हुन्छ, दुवैजना खाल्डोमा खस्छन् भनेर बाइबलको वचनले भनेको छ। यो कुरा ध्यानमा राख्नुपर्छ। त्यसै गरेर हेर्नुहोस् त, यो 42 र 46 पद एक्ट्सको होइन, प्रेरित 2 को 42 र 46 मा के लेखेको छ, रोटी भाँच्छ र प्रार्थनामा उनीहरू भक्ति साथ लागिरहन्छ, घर घरमा गएर रोटी भाँच्थे भनेको छ। यहाँ कुनै अगुवाको उल्लेखै छैन। यो कुरा आज हामीले बुझ्न जरुरी छ। हेर्नुहोस् है, एकदम बुझ्न जरुरी छ। अनि त्यस्तै गरेर अब म अगाडि बढ्न चाहन्छु, अब धेरै वचन छैन, अब अगाडि बढ्न चाहन्छु। यहाँहरूलाई भने नि अघि होइन, do this in remembrance of me भनेको छ, as often as you drink it भनेको छ, तिमीहरू मेरो सम्झनामा अक्सर गर्ने गर। अब यो तिमीहरू भन्ने शब्दलाई म यहाँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। यहाँहरू तयार हुनुहुन्छ भने एउटा थम्स अप दिनुहोस्, यस रेडी छु भन्नुहोस्, म अगाडि बढ्न चाहन्छु। Praise God. र जतिले पनि आज भिडियो हेरिराख्नु भएको छ हाम्रो विश्वासीजनहरूको माझमा यहाँले सेयर गर्नुहोला। हेर्नुहोस् है, अब तिमीहरू भन्ने शब्दलाई म एक्सप्लेन गर्न गइरहेको छु। जसरी यहाँले उत्पत्ति 3 अध्यायमा पनि हेर्नुभयो भने मानिसको पतन भएको कुरा हामी पाउँछौँ। कसको पतन भएको रे? मानिसको पतन भएको। कति इन्ट्रेस्टिङ कुरा छ यहाँ हेर्नुहोस् है। अब उत्पत्ति 3 अध्यायको 23 देखि 24 पदमा यहाँले हेर्नुभयो भने परमेश्वरले मानिसलाई बगैँचाबाट निकालिदिनु भयो रे, मानिसलाई धपाइदिनु भयो भनेर लेखिएको छ। किन धपाइदियो त परमेश्वरले भन्दाखेरि पापको कारणले गर्दाखेरि धपाइदिनु भयो परमेश्वरले। हेर्नुहोस् है, मानिसलाई पापको कारणले गर्दाखेरि पतन भयो र धपाइदिनु भयो बगैँचाबाट। हेर्नुहोस्, अब हेर्नुहोस्, परमेश्वरले जब कि मानिसलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूप आफ्नै समानतामा सृष्टि गर्नुभयो, अब उसले डिसओबिडियन्सको कारणले, अनआज्ञाकारिताको कारणले, पाप गरेको कारणले उसलाई हटाइदियो। किनकि परमेश्वर पवित्र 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 परमेश्वर हुनुहुन्छ। तर परमेश्वर एकदम करुणामय परमेश्वर पनि हुनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर जीओडी गडको अपरेटर यानि कि योजना बनाउने परमेश्वर होइन, ओ एज एन अपरेटर हो। मैले यहाँलाई पहिला पनि यो विषयमा बोलेको छु। परमेश्वरले के गर्नुभयो, एउटा योजना बनाउनु भयो। अब यो मानिसलाई म सङ्गति गर्छु भनेर यसलाई मैले यति मायाले बनाएँ, एकदम असल थियो भनेर बनाएँ, पाप गरेर पतन भएर बगैँचाबाट हटाइदिनु पर्यो, धपाइदिनु पर्यो त्यो मानिसलाई। अब चाहिँ के गर्छु, यिनीहरूको माझमा म आफै नै जान्छु, म एउटा योजना बनाउँछु भनेर प्रभु येशू ख्रीष्टको त्यो क्रुसको बलिदान प्रभुलाई पठाउनु भएर दिनुभएको कुरा हामी पाउँछौँ। यूहन्ना 3:16 त्यही होइन र परमेश्वरले एउटा योजना बनाउनु भयो, आफ्नो पुत्र येशू मसीहद्वारा के गर्नुभयो, योजना बनाउनु भयो र सबैलाई आऊ मेरो पुत्रमा विश्वास गर, होइन, मेरो पुत्रले गरेको कार्यमा विश्वास गर, त्यसमा विश्वास गर्यो भने तिमीहरू नाश हुने छैनौ, अब तिमीहरू के हो, अनन्त जीवन पाउँछौ भनेर परमेश्वरले योजना बनाउनु भएको हामी पाउँछौँ। त्यही योजना नै के हो भने आज यो प्रभु भोज हो। हेर्नुहोस् है, यो प्रभु भोज यो कमेन्टले देख्दैन भनेर माथि राखेको छु, यो अङ्गुरको जुस र ब्रेड लिएको छु। यही टेबलमा आज हामीलाई बोलाउनु भयो। कसलाई बोलाउनु भयो? यही मानिसलाई बोलाउनु भयो। मानिसलाई, जो मानिस चाहिँ टाढा भएको थियो परमेश्वरको उपस्थितिबाट, होइन, पाप गरेको कारणले, आज त्यही मानिसलाई यो प्रभु भोजद्वारा आऊ यही टेबलमा बसेर सँगै खाउँ, सङ्गति गरौँ भनेर परमेश्वरले आज व्यक्तिगत रूपमा मानिसलाई बोलाउनु भएको छ। अब यो मानिस को हो त, अब हामी हेर्छौँ अगाडि है। अब अगाडि हेर्दै जाँदाखेरि एकदम इन्ट्रेस्टिङ छ। अब यो मानिसलाई हामी जेनेसिसको उत्पत्ति 5:2, उत्पत्ति 5:2 यो मानिस को हो भनेर अब हामी यहाँ जान्छौँ। अब हेरौँ है, उहाँले तिनीहरूलाई हेर्नुहोस् है, उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो भनेर उत्पत्ति 1:27 पनि छ र यो उत्पत्ति 5:2 पदमा पनि लेखिएको छ। आफ्नै स्वरूपमा बनाउनु भयो। अब हेर्नु यहाँ के लेखेको छ, तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो। यो मानिस भन्ने शब्द नै प्लुरल रहेछ, तिनीहरू बहुवचन प्रयोग गरेको छ। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो अरे। हेर्नुहोस् त, आज नर र नारी गरेर सृष्टि गर्नुभयो। कसलाई सृष्टि गर्नुभयो? मानिसलाई सृष्टि गर्नुभयो। सो मानिस भनेको के हो? एउटा नाउँ रहेछ। जसरी अहिले मेरो निर्जला नाउँ छ, यहाँहरूको पनि आफ्नो नाउँ छ अहिले, होइन? त्यो नाउँ चाहिँ के हो? अहिले हाम्रो यसरी नाउँ भएको जस्तै, जसरी परमेश्वरले पहिलो मानिसलाई सृष्टि गर्नुहुँदा त्यो मानिस भनेकै नाउँ रहेछ। हेर्नुहोस् है, मानिस भनेको के रहेछ? नाउँ रहेछ। मात्र पछि चाहिँ आदमले हब्बालाई उत्पत्ति 3:20 आदमले आफ्नो पत्नीको नाउँ हब्बा राखे। हब्बा भनेको शब्द त के हो? उसले पछि राखेको, आदमले राखेको नाउँ हो। तर जब परमेश्वरले नर र नारीलाई सृष्टि गर्नुभयो, पुरुष र स्त्रीलाई सृष्टि गर्नुभयो, उसको नाउँ के राखे? मानिस राखे। नेपालीमा हामी मानिस नाउँ भन्छौँ, हामीले हिब्रूमा भन्यो भने आदम भन्छौँ। आदम कहाँ कहाँ लेखिएको छ भने केजेभी भर्जनमा छ, एएसभीमा छ, वर्ल्ड इङ्ग्लिस बाइबलमा चाहिँ त्यहाँ आदम भन्ने शब्द प्रयोग गरेको छ, यानि कि मानिस। अनि हामीले एनआइभी भर्जनमा हेऱ्यौँ भने त्यहाँ म्यानकाइन्ड भनेर लेखिएको छ न्यू इन्टरनेसनल भर्जनमा। त्यस्तै गरेर इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनमा हेऱ्यौँ भने म्यान भनेर लेखेको छ, MAN man भनेको नारी र नर र नारी दुवैलाई MAN man भनिँदो रहेछ। त्यस्तै गरेर गुड न्युज ट्रान्सलेसनमा हेऱ्यौँ भने ह्युमन बिङ्स, ह्युमन बिङ्स भनेको के हो? नर र नारी ह्युमन बिङ्स भनेको छ अर्को ट्रान्सलेसनमा। मैले यो डिफ्रेन्ट ट्रान्सलेसन यहाँहरूलाई दिइराखेको छु है। त्यस्तै गरेर इन्टरनेसनल स्ट्यान्डर्ड भर्जनमा चाहिँ ह्युमन भनेर उल्लेख गरिएको छ यहाँ। त्यस्तै गरेर एउटा अर्को ट्रान्सलेसन दिन चाहन्छु, न्यू हार्ट इङ्ग्लिस बाइबलमा चाहिँ त्यहाँ ह्युमन काइन्ड भनेर नाम दिइएको छ। केलाई नाम दिएको? मानिस, आदम। हेर्नुहोस् है, ह्युमन बिङ, म्यानकाइन्ड, म्यान अनि ह्युमन भनेको के हो भने यिनीहरू चाहिँ नाम रहेछ। कसको नाम त? नर र नारीको नाउँ रहेछ। भनेपछि नर र नारी भन्ने बित्तिकै को भयो त? अहिले हामीले बुझ्छौँ आदम र हब्बा भनेर, तर परमेश्वरले राख्दा आदमको नाम पनि आदमै थियो, हब्बाको नाम पनि आदमै थियो, किनकि आदम भनेको मानिस हो। सो मानिस भनेको तिनीहरू दुइटैले पाप गरे नि। नर र नारी जो प्रभुले पहिल्यै सृष्टि गर्नुभएको थियो, तिनीहरूले पाप गरेको कारणले तिनीहरू के भए? परमेश्वरको उपस्थितिबाट टाढा भए। हेर्नुहोस् है, तिनीहरूले पाप गरे, त्यही भएर तिनीहरूले पाप गरेको कारणले गर्दा आज तपाईँ हामी पनि के हो? परमेश्वरको उपस्थितिबाट टाढा भएका थियौँ। तर परमेश्वरले यूहन्ना 3:16 अनुसार हामीलाई एउटा योजना बनाएर मानिसलाई के हो? मानिसको नजिक आउनुभएको छ, हामीलाई नजिक बोलाउनु भयो। तिनीहरूबाट हुँदा हुँदा पास हुँदा हुँदा तिमीहरू भयो। त्यही भएर प्रभु भोजमा तिमीहरू मेरो सम्झनामा यो अक्सर गर्ने गर। तिमीहरू यानि कि नर प्लस नारी, त्यसलाई भनिन्छ हामीले मानिस भनेर। अनि हामीले चाहिँ आफू व्यक्तिगत तरिकाले प्रभुसँग प्रभु भोज गर्नु लिनुपर्ने रहेछ। त्यही होइन त, आज प्रभु येशू ख्रीष्टले उहाँलाई इमानुएल परमेश्वर पनि भनिन्छ। मत्ती 1:23 पदमा परमेश्वर हामीहरूसँग यस्तो योजना बनाएर हामीहरूसँग आउनुभयो, आऊ टेबलमा हामी सँगै बसेर खाउँ भनेर प्रभुले भन्नुभएको छ। यो त व्यक्तिगत हो, पर्सनल इन्भिटेसन हो। यहाँ कुनै अगुवाको कुरा, पास्टरको कुरा, इभान्जलिस्टको, प्रिचरको, टिचरको कुरा गरेको छैन, यहाँ त व्यक्तिगत कुरा गरिएको छ। कम आओ, do this in remembrance of me भनेर बोलाएको कारण त्यही हो, तिमीहरूले गर। यानि कि तिमीहरू को भयो त? आदम र हब्बादेखि तिनीहरू हुँदा हुँदा आज तपाईँ हामी तिमीहरू हुन गयो। सो हामी व्यक्तिगतले के हो? प्रभु भोज लिनु भन्ने कुरा बताइएको छ बाइबलले। यो कस्तो अचम्मको कुरा छ, हेर्नुहोस् त, कति इन्ट्रेस्टिङ कुरा पनि छ। र जति जति वचनले यहाँलाई स्वतन्त्र पार्दै लान्छ, प्रभुमा तपाईँहरू के हो? एउटा स्वतन्त्र फिल गर्नुहुन्छ र प्रभुमा अगाडि बढ्नको निम्ति सजिलो हुन्छ। बाइबल पढ्दा पनि मजा आउँछ, प्रभुसँगको त्यो घनिष्ठ नाता यहाँलाई त्यो फिल हुन्छ, एक्सपिरियन्स यहाँले आफू खुद गर्न पाउनुहुनेछ। प्रेज गड, यस्तो कुरा छ। अनि त्यही भएको कारणले गर्दाखेरि आज हामीलाई भनिएको छ यही पहिलो कोरिन्थी, पक्नु है, म वचन यहाँलाई देखाइदिन्छु। यो पहिलो कोरिन्थीको 26 अध्यायको, पहिलो कोरिन्थीको, माफ गर्नु होला, पहिलो कोरिन्थीको 11 अध्यायको 26 पदमा यहाँ के लेखेको छ भने, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ रे। हामीले के घोषणा गरिरहेका हौँ त? तिमीहरूले भनेको छ यहाँ पनि शब्द तिमीहरूले, यानि कि तपाईँले, मैले, हामी के घोषणा गर्छौँ त? प्रभुको मृत्युको घोषणा गर्छौँ। प्रभुको मृत्यु भएपछि के भएको हामी वचन पाउँछौँ त?
27:51 पदमा के लेखेको छ? आफ्नो आत्मा त्याग्नुभयो, त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग गरेर च्यातियो। हेर्नुहोस् है, मन्दिरको पर्दा माथिदेखि तलसम्म पुरै च्यातेर परमेश्वर हाम्रो उपस्थितिमा आउनुभएको छ। हाम्रो मानिसको हृदयमा बस्नुको लागि प्रभुको मृत्युद्वारा त्यो कार्य भएको छ। त्यसैले आज तिमीहरूले आज व्यक्तिगत कुराले तिनीहरूले पाप गरेको कारणले तिमी आउन सकेनौ मेरो उपस्थितिमा, अब त्यही भएको कारणले गर्दाखेरि तिमीहरूले के गर्नु, यो प्रभु भोज लिनु र प्रभुलाई स्वीकारेको कारणले प्रभु भोज लिन तिमीहरूले लिनु र मेरो सम्झनामा गर्नु। मेरो प्रभुको मृत्युद्वारा त्यो पर्दा च्यातियो, त्यो पर्दा च्यातिएको कारणले आज म परमेश्वरको उपस्थितिमा जान सकेको छु भनेर आज हामीलाई त्यसको निम्ति प्रभुले प्रभु भोज हामी खुदलाई लिनु भन्नुभएको हो, खुदलाई लिनु भन्नुभएको हो। आज अगुवा हुनुहुन्न, आफूले लिइदिने भने आफू खुदले लिनु पर्यो। यो कुरा आज हामीले विश्वासीले जान्न एकदम जरुरी छ। त्यसैले प्रकाश 3:20 पनि प्रभुले भन्नुहुन्छ, एक्सक्युज मी, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउँछु भनेर प्रभुले भन्नुभएको छ। यो व्यक्तिगत छ, हेर्नु है, पर्सनल एकदमै। म भित्र आउनेछु र उसँग म भोजन खानेछु, भोजन गर्नेछु भनेर प्रभुले भन्नुभएको कुरा छ। यो भनेको व्यक्तिगत हो, व्यक्तिगत। त्यसैले मैले अघि यो कोरिन्थीको पुस्तक पहिले लेखिएको हो, एफिसीको पुस्तकमा उसले पास्टर भन्ने शब्द प्रयोग गर्नुभन्दा अगाडि नै उसले कोरिन्थीको पुस्तक लेखिएको छ। र यहाँ प्रभु भोजकोमा तिमीहरूले ल्याऊ भनेको छ। तिमीहरू यानि कि आज हामी व्यक्तिगत खुद एक विश्वासीलाई लिनुपर्छ जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छ। रोमी 10:9 अनुसार उसले प्रभु नै तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ भनेर आफ्नो मुखले स्वीकारेर हृदयले उहाँलाई पिताले तेस्रो दिनमा मरेकाबाट जीवित पारिदिनु भयो भनेर हामी विश्वास गर्छौँ। त्यो व्यक्तिले चाहिँ के लिनुपर्छ? प्रभु भोज यो लिनुपर्छ कि प्रभु मेरो निम्ति मरेर फेरि त्यो उपस्थितिमा म परमेश्वरको उपस्थितिमा जान पाएको छु भन्ने त्यो कुराले गरेर लिनुपर्छ। त्यही भएर यहाँहरूले हिब्रू 10 अध्यायको 19 देखि 20 पद, 19 र 20 पद म यहाँलाई पढेर सुनाउँछु। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ रे। हेर्नुहोस् है, प्रभु येशूको रगत, त्यही क्रुसको बलिदानको कारणले गर्दा, यही प्रभु येशूको रगतको कारणले गर्दा आज हामी के हो, महापवित्र स्थानभित्र जाने पनि हामीले आँट गरेका छौँ। प्रभुको मृत्युको घोषणा गर्छौँ भने हामीले प्रभु भोज लिँदाखेरि व्यक्तिगत रूपले आज म जान सकेको छु महापवित्र स्थानमा, यहाँहरू जान सक्नुभएको छ महापवित्र स्थानमा, के को कारणले? येशूको रगतको कारणले गर्दाखेरि मात्र हो। त्यही भएर प्रभु भोजमा मेरो सम्झनाको निम्ति तिमीले गर्ने गर, मेरो सम्झनाको निम्ति गर्ने गर भनेको कारण त्यही हो, त्यो व्यक्तिगत रूपमा गर्ने गर भन्नुभएको हो प्रभु येशूले। अब 20 पदमा के लेखेको छ भने हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो अरे। नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। हेर्नुहोस् है, पर्दाद्वारा हामी भित्र पस्न सक्छौँ अरे। पर्दा भनेको के हो? प्रभु येशूको शरीर हो। यही होइन, यही शरीरलाई प्रभुले के गर्नुभयो? यसरी तोड्नु भयो नि त। यही तोडेको कारणले गर्दाखेरि नै आज हामी के गर्न सकेको छौँ? नयाँ जीवनमा हामी प्रवेश गर्न सकेको छौँ। यो प्रभुको शरीर भनेको यो के हो? पर्दा रहेछ परमेश्वरका भित्र जानको निम्ति। तपाईँले टाबरनेकलमा सम्झिनुहोस् त, भित्र त्यो के भन्छ, मोसाको तम्बुभित्र त्यो पर्दा च्यातेर जानु भनेको प्रभु येशूको शरीर त्यही कारणले टुक्रेको कुराहरू हामी पाउँछौँ। हेर्नुहोस् त, त्यो भनेको व्यक्तिगत गर्ने हो भनेको यहाँ स्पष्ट रूपमा छ त। कस्तो होला, ओ my God, मलाई एकदमै खुसी पनि लागेको छ यो कुराहरू सेयर गर्न पाएकोमा। तर आजभोलि सिकाउने कुराहरू परमेश्वरको वचनभन्दा बाहिर सिकाउँदाखेरि हुन्छ नि, विश्वासीजनलाई अलमल्ल परेको हुन्छ, त्यो कुराले गर्दा मलाई दुःख लाग्छ। त्यसैले हेर्नुहोस्, प्रभु येशूको यो शरीर हाम्रो निम्ति टुक्रेको हो। उहाँको शरीर नै यो पर्दा थियो। प्रभुको आत्मा त्यागेपछि माथिदेखि तलसम्म यो पर्दा च्यातेको कारण त्यही नै हो। त्यसैले यो मेरो सम्झनामा अक्सर गर्ने गर। जब हामी प्रभु भोज लिन्छौँ, घोषणा गर्छौँ, प्रभुको मृत्युको घोषणा गर्छौँ। प्रभुको मृत्युको कारण गरेर त्यो रगत बग्यो, त्यो रगतद्वारा म कहाँ जान सकेको छु त? महान पवित्र स्थानभित्र म जान सकेको छु। यो पर्दा फाटेको कारणले आज परमेश्वर मेरो हृदयमा आउन सक्नुभएको छ, होइन? इमानुएल परमेश्वर मत्ती 1:23 अनुसार त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यही सम्झना, त्यही घोषणा गरेर तिनीहरूले पाप गरेको कारणले अब तिमीहरूलाई परमेश्वरको उपस्थितिमा ल्याउनको निम्ति यो प्रभु भोज तिमीहरूले मेरो सम्झनामा गर भन्नु खोज्नुभएको त्यही हो। त्यसैले तिमीहरूले गर, यानि कि नर र नारी, पुरुष र स्त्री दुवैले गर्नु भन्न खोज्नु भएको हो। Praise God. मलाई आशा छ यहाँले बुझिराख्नु भएको छ होला। अब फेरि प्रश्न उठ्न सक्छ, प्रभु भोजमा के लिने भनेर प्रश्न उठ्न सक्छ हैन। यो एउटा छोटकरीमा म भनिदिन्छु। जसरी मैले यहाँ ब्रेड लिएको छु, एउटा रोटी लिन सक्नुहुन्छ, रोटी आफूले घरमा बनाउन सक्नुहुन्छ भने रोटी लिनु छैन भने यो पाउरोटी लिनु छैन भने बिस्कुटको क्र्याकरहरू लिन सक्नुहुन्छ। त्यसै गरेर यो अङ्गुरको जुस हो, यो तपाईँले यहाँ हुन्छ नि धेरै जसो विश्वासीजनहरूले मैले देखेँ पनि यो कमर्सियल वाइनहरू अल्कोहलको कन्टेन्ट रक्सी मिसेको वाइन पनि युज गर्दो रहेछ भनेर, तर त्यो चाहिँ हामीले बाइबल अनुसार गर्न मिल्दैन। यहाँले त्यो दाखमध्येको भिडियो हेर्नु होला पहिला। यसमा चाहिँ अङ्गुरको जुसै हुनुपर्छ र अङ्गुरको जुस तपाईँहरूको घरमा छैन भने पानी लिएर पनि गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। र यो कोही कोही व्यक्तिको हुन्छ बप्तिस्मा भएको हुँदैन केही कारणवश होइन, प्रभुलाई त स्वीकारिसकेको हुन्छ र प्रभुलाई स्वीकारेर पवित्रताको जीवन जिइरहेको हुन्छ, तर उसले बप्तिस्मा लिन पाएको हुँदैन केही कारणवशले। हेर्नुहोस्, बप्तिस्मा लिन एकदम जरुरी छ। मत्ती 28:18-20 सम्म प्रभु येशूको महान आज्ञा हो, तर केही कारणवश हुनसक्छ अब बप्तिस्मा लिन नपाइरहेको, आज नभए भोलि पर्सि त बप्तिस्मा भइ नै हाल्छ। तर बप्तिस्मा नभए तापनि त्यो विश्वासीजनले प्रभुको वचन अनुसार हिँडेको छ। प्रभु किन क्रुसमा मर्नुभयो, म किन यो प्रभु भोज लिँदैछु, किन मैले यो घोषणा गर्दैछु प्रभुको मृत्युको मेरो लागि मर्नुभयो, ताकि म प्रभुको उपस्थितिमा जान सकूँ, परमेश्वरको उपस्थितिमा जान सकूँ। त्यो प्रकाशनको साथ उसले बुझेको छ भने त्यो व्यक्तिले, उसको उद्धार भएको व्यक्तिले उसले प्रभु भोज लिन सक्छ बप्तिस्मा नभए तापनि। तर बप्तिस्मा ध्यान राख्नुहोस्, यो लिनु एकदमै जरुरी छ। अरू केही यहाँलाई यो प्रभु भोजको बारेमा भन्नु छ भने मलाई लाग्छ यति कुराहरू कभर नै भइसकेको छ। र जति पनि व्यक्तिहरूको जीवनमा प्रभुमा आएर पनि पापमय स्वभावमा छ हैन, व्यभिचार, रिस गर्ने, घमण्ड गर्ने, अनि यो कुरा काट्दै हिँड्ने, अब हैन व्यभिचारको बाटोमा हिँड्ने, अब जाँड रक्सी खाँदै हिँड्ने, चुरोट खाँदै हिँड्ने, सिगरेट, चुरोट सिगरेट या नसा गर्दै हिँड्नुहुन्छ भने यहाँले प्रभु भोज नलिनु होला। किनकि पावलले पनि भनेको छ हैन, पावलले तपाईँले यो पहिलो कोरिन्थी 11:17-34 पद यहाँले आफै पढ्नुहोस्। यहाँ पावलले चेतावनी पनि दिएको छ, जसले अयोग्य रीतिले खान्छ उसले आफैमा न्याय ल्याउँछ, आफैले आफैलाई दोषी ठहराएको हुन्छ र न्यायमा परेको हुन्छ भनेर पावलले भनेको छ। यो आफै पढ्नु होला यहाँले। त्यही भएर हेर्नुहोस्, प्रभु भोज भनेको यहाँ नि तपाईँ र मैले आफै व्यक्तिगत रूपमा लिने हो। अगुवा हुनुहुन्छ भने अगुवाले प्रार्थना गरेर दिनुहुन्छ, घरमा कोही ठुलो व्यक्ति हुनुहुन्छ, पुरुष अथवा स्त्री जसले दिँदा पनि हुन्छ। कोही छैन भने आफू एक्लै प्रभुसँग बसेर सङ्गति लिएर गर्ने, किनकि तिमीहरूले मेरो सम्झनामा त्यो अक्सर गर्ने गर हैन। Do this in remembrance of me as often as you drink it भनेर भनेको छ। यो वचनलाई ध्यान दिउँ र मलाई लाग्छ यहाँहरू एकदमै आशिषित हुनुभएको छ र आशिषित हुनुभएको छ भने यो वचनलाई सेयर पनि गर्नुहोला र प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस्। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरूको केही प्रश्नहरू छ बाइबल रिलेटेड, केही कुराहरू कन्फ्युज छ, केही कुराहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो यो इटर्नल लाइफ च्यानलको यो फेसबुकको मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ। यहाँहरूले केही प्रश्न छ भने डाइरेक्ट प्रश्न नै पठाउनु होला। तर यस्तै केही डिस्कसहरू गर्नु छ, परमेश्वरले किन यस्तो भन्नुभयो उस्तो भन्नुभयो भने त्यसको डिस्कस गर्नको निम्ति मसँग त्यो समय पनि छैन, किनकि प्रभुको वचनमा धेरै ध्यान दिनुपर्छ, पढ्नु पर्यो। म पनि एउटा होइन मदर हुँ, अब घर हेर्नु पर्यो, अफिस हेर्नु पर्यो, आफ्नो बच्चाको कुराहरू हेर्नु पर्यो, बाइबल पढ्नु पर्यो, धेरै कुराहरू हुन्छ, डिस्कस गर्ने समय हुँदैन मसँग। त्यही भएको भएर यहाँहरूको प्रश्न छ भने त्यही अनुसारको पठाउनुहोस् र हामी आउने दिनहरूमा त्यसरी नै हाम्रो इटर्नल लाइफ च्यानलद्वारा यहाँहरूको प्रश्नहरूको उत्तर दिँदै प्रचार गर्नेछौँ। हुन्छ, यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र गड ब्लेस you all भन्न चाहन्छु। आउने दिनहरूमा पनि परमेश्वरको वचन यहाँहरूको माझमा लिएर नै आउनेछु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला। Stay safe, take care and good bye. Bye bye.